नमस्कार, म बोल्दैछु आरके माझी। सदाको जस्तै आज पनि यहाँहरूमाझ अर्को प्रेरणाको कथा लिएर आएको छु। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। छोरा पढी लेखी ठुलो मान्छे बन्यो। पिताको स्वर्गवासपछि आमाले सकि नसकी अर्काकोमा काम गरेर छोरालाई बोर्डिङ स्कुल पढाएकी थिइन्। बिस्तारै छोरामा घमण्ड चढ्न थाल्यो। आमाले पढेकी छैनन्, उनीसँग न लेबल मिल्छ न कुरा मिल्छ। एक दिन उसले मुख फोरेरै आफ्नी आमासँग भन्छ कि, आमा, तपाईँले मलाई हुर्काउन कति खर्च गर्नुभयो, ब्याज समेत हिसाब गरेर दिनुहोस्, म सबै तिरिदिन्छु अनि हामी खुसी साथ अलग अलग बसौँला। छोराको कुरा सुनेर आमा गम्भीर बनिन् र एकछिन सोचेर भनिन्, छोरा, हिसाब लामो छ, मलाई केही दिन सोच्न देऊ। छोराले हुन्छ हुन्छ, केही हतार छैन, मजाले हिसाब गरेर बताउँदा हुन्छ, यति भनेर छोरा आफू सुत्ने कोठातिर जान्छ। रात छिप्पिन्छ। आमा आफ्नो हातमा एक लोटा पानी बोकेर छोरो सुतिरहेको कोठामा जान्छन्। छोरा निदाएको थियो। आमाले उसको ओछ्यानको एक भागमा पानी खन्याउँछिन्। छोराले अर्कोतिर कोल्टे फेर्छ। फेरि आमाले केही बेरमा ओछ्यानको अर्को भागमा पानी खनाउँदै जान्छन्। यसरी आफ्नो ओछ्यान खराब गरेको देखि छोरा आमासँग झर्कन रिसाउँदै भन्छ, के पारा हो आमा तिम्रो, मध्यरातमा किन मेरो बेडमा पानी खनाइरहेकी छौ? आमाले छोराको रिसलाई मत्थर पार्दै भन्छन्, प्रिय छोरा, तिमीले मलाई पुरै जिन्दगीको हिसाब बताऊ भनेको होइन, म हिसाब गर्दै थिएँ, किनकि सानोमा तिमीले कतिचोटि मेरो ओछ्यान हिलो पारिदियौ र कति रात म जागा बसेको थिएँ। यो त पहिलो रातको हिसाब मात्र थियो, यतिमै तिमी तर्स्यौ। मैले त भर्खर हिसाब सुरु गरेकी छु, यदि पुरै हिसाब गर्न थाले भने त तिमी जिन्दगीभरि पनि तिरेर सक्दैनौ छोरा। आमाको कुरा सुनेर छोरोको मनमा ठुलो धक्का पुग्यो। ऊ रातभरि भक्कानेर रुयो। ऊ पटक्कै निदाउन सकेन। अन्तत उसले थाहा पायो कि आमाले जुन गुण लगाएकी हुन्छन् त्यो कहिले तिर्न सकिँदैन। संसारका सबै महान आमाहरूलाई नमन। पङ्खा। एक छोरा धेरै सम्पत्तिवाला थियो र शिक्षित पनि, तर उसले उनकी आमालाई निकै हेला गर्ने गर्थ्यो। सायद आमाप्रतिको ममता नभएर होला, उसले आफ्नो आमालाई ज्येष्ठ नागरिक राख्ने एक पुरानो आश्रममा लगेर छोडेको थियो। तर कहिलेकाहीँ भने जिउँदो मरो बुझ्न ऊ आश्रम जाने गर्थ्यो। एक दिनको कुरा हो, छोरा आफ्नो ज्येष्ठ नागरिक आश्रममा बस्दै आएकी आमालाई भेट्न जान्छ। आश्रम पुगेर उसले आफ्नी आमालाई भेट्छ, केही बेर कुराकानी पनि गर्छ र घर फर्किने क्रममा सोध्छ, आमा, तिमीलाई केही चाहिएको छ र? ती आमाले भन्छन्, छोरा, यो कोठामा एउटा पङ्खा भए हुन्थ्यो भन्ने इच्छा छ बाबु। बाबु। छोराले कुरा सुन्ने बित्तिकै भन्छ, ए आमा पनि, तिमी कति बाँच्छौ र अब मर्ने बेलामा तिमीलाई किन पङ्खा चाहियो? ती आमाले भन्छन्, छोरा, पङ्खा मलाई चाहिएको होइन, म बुढी त आज हो कि भोलि छिट्टै मर्ने र जान्छु, तर छोरा, त पनि त बुढो होलास्, तँलाई तेरा सन्तानले हेला गरेर मलाई जस्तो यहाँ ल्याएर राखे भने त तँलाई साह्रै गर्मी हुन्छ नि बाबा। के गर्नु, आमा हुँ, आफू मरेपछि पनि मेरो सन्तानले दुःख पाओस् भनेर कहाँ चाहन्छु र? आमाको कुराले छोरा स्तब्ध भयो। आफूले गरेको भुलप्रति उसलाई पश्चाताप हुन्छ।